ए होइ के छ होइ, कहाँ हो, के हो,
के हो आफ्टर लङ टाइम पछि के हो?
के भयो तिम्रो निधारमा फेरि?
निधारमा लडेको नि
के भएर लड्यो?
चिप्लेर।
के हो, चिप्लिने गर्छौ कि आजकल? के हो,
अँ
के हो, हात समाउने मान्छे छैन क्या हो जिन्दगीमा?
होइन, के गर्नु, हाँसाउने मान्छे छैन।
छ होला,
छैन हौ, छैन, के गर्नु,
मलाई त त्यस्तै लागिरहेको छ है तिम्रो।
हामी सिङ्गल हो, हामीलाई कसले हेर्छ र? हामी गाउँलेलाई कसैले हेर्दैन।
अबे लाइन होला, लाइन होला साथीहरू है, के गर्नु जिन्दगीमा।
यस्तै हो जिन्दगानी, के कसले हेर्छ र? कसले कसैले हेर्दैन। मान्छेहरूलाई चाहिने भनेको त त्यही हो। सहरको केटी हो, हामी जस्तो गाउँलेलाई कसले नै हेर्छ र?
सहरको केटी भन्नाले
सहरको अब कुन हुन्छ, सहरको कस्तो हुन्छ त्यही
सहरको केटी र गाउँ केटीमा के डिफ्रेन्ट छ र? एउटै त हो नि, केटी त केटी त हो नि, होइन र?
हो।
केटी त केटी हो नि यार। आखिर गाउँको भयो नि सहरको भयो नि गाउँकै राम्रो नि, होइन? होइन?
खोइ त्यो त मलाई पो सोध्छ।
ओके गाइज, यतापट्टि हुनुहुन्छ हाम्रो पुरानो मित्र,
पुरानो मित्रले मलाई बिर्सिसक्यो।
पुरानो मित्र हुनुहुन्छ मनिषा पाखरिन तामाङ। उहाँ चाहिँ हामी चाहिँ पहिला जोइन हुन्थ्यौँ साथीहरू, जे होस् अहिले पनि हामी जोइन भयौँ। जे होस् टिकटकले एउटा मेलमिलापको वातावरण बनाइरहेको छ भनौँ यसलाई, होइन? तिमी त मोटाएछौ,
80 केजी पुग्यो।
80 पुगिसक्यौ कसम?
त्यसै भनेको।
80 त पुगेको छैन होला, जे होस्
पहिला म काठमाडौँ हुँदा 55 थियो त्यतिखेर।
55 थिएन, बढी थियो। 1 1 roses guys, come on play है, प्ले गर्दै।
रोज पुरानो दिनहरू याद आयो अरे। पुरानो दिनहरू गऱ्यो भने त आमामामा
55 त थिएन होला, तिमी 60सम्म त थियो होला, मोटी नै थियो।
55 थियो।
तिमी भनेको अलि त्यो
के
खाइलाग्दै मान्छे हो क्या,
खाइलाग्थ्यो।
खाइलाग्दै हो तिमी भनेको, जे खाए पनि जिउमा लाग्ने खँदिलो टाइपको क्या, ब्रोइलर कुखुरा टाइपको क्या, टक्क त्यस्तो हो नि त तिम्रो। त्यही भएर तिमीलाई चाहिँ
तिमी पनि पहिलाभन्दा मोटाइछ त नि।
काम यस्तै हो, म
यस्तै रे आमामा,
कहाँ मोटाउँछ कुरा गर्छ। 55 केजी पनि मोटा हुन्छ। गाला त यत्तिकै मेरो गाला त जहिले ठुलो हो नि, होइन र?
पहिला गाला त ठुलो हो।
गाला त ठुलो भइहाल्छ नि गाइस, होइन? भरे फेरि ट्रिपलमा सबले।
कहाँ हो?
हाँजी हेलो हजुर, म त अहिले अनामनगर Kathmandu.
कहाँ हो?
Om Giri thank you so much, Subhash PK thank you so much.
खै त हाम्रो त डबल ट्यापै आएन हौ, हेरेर बस्नुभयो त।
हेरेर त अब सुत्ने बेला भयो, कहाँबाट डबल ट्याप आउँछ त ल साथीहरू सब।
नसुत्ने अनि तिमी चाहिँ?
हजुर
हजुर चाहिँ सुत्नुहुन्न र?
म सुत्ने भनेको एकछिन यसो बस्दिउँ भनेर नि, अब के गर्नु त।
त्यसको सङ नसुन्ने धेरै भयो, सुन्नु न।
गीत त गाइरहेको छु, गीत गाउँदा गाउँदा थाकेर के यसो बोल्ने मान्छे खोजेको, ठ्याक्कै तिमी फतौरी मिलिहाल्यो, के गर्नु। ओहो हो हो, कुरा गर सम्झनाको कुरा गर, मिलेर guys double tap live share.
Double tap गर्नु न हौ, के साह्रो डबल ट्याप पनि गर्नुहुन्न त हजुरहरूले त।
सँगसँगै बिताएको सम्झनाको कुरा गर। अरू के छ त अनि तिम्रो नि? धान रोप्यो?
धान
धान रोपेन?
आनाले सघाउलाई कुन अहिलेको सिजनमा धान रोप्छ?
किन रोप्दैन?
अन्त त्यो 2-3 महिनाको उस हो कि त्यो त अगाडि अगाडिको असार साउनको हो नि, असारतिर हो नि त मेन चाहिँ धान रोप्ने चाहिँ।
असार त हो कि, तर तिन बाली हुन्छ नि त।
आजभोलि चाहिँ गाउँ काट्ने हो।
धान पनि हुन्छ है, तिन बाली धान हुन्छ है। हो त,
हाम्रो यता खेतालो चाहिरह आउने हो।
त्यही बाँकी छ,
किन?
आफ्नै खेत बाँझो भइरहेछ। हो त भनेको, आफ्नै खेत बाँझो भइरहेछ, कहाँ तिम्रो खेताला आउनु?
खेल्ने कि जाने हो?
खेल्ने नि, खेल्दै हुन के जान्छ र। डाई पर्दा आई मन पर्यो मलाई। आफैले गर्ने किन खेताला लाउनु पर्यो? आफैले काम गर्ने हो के?
हाम्रो खेता लाउनु पर्दैन, हाम्रो मेसिनले नै हुन्छ यता।
आजकल त मेसिनले हुन्छ सबै काम। आजकल त टेक्नोलोजीको जमाना छ गाइस, खेताला लाउनै पर्दैन, मेसिनहरू आएको छ, मेसिनले हुन्छ। कस्तो खालको मेसिन हो त्यस्तो? ह्यान्ड ट्र्याक्टर, हाते ट्र्याक्टर?
त्यो ट्र्याक्टर होइन, त्यो के मेसिन भन्छ त्यसले बिर्स्यो मैले त। भोलि सम्झेर भनौँ ल अब।
हाते ट्र्याक्टर हो। धान काट्ने अब त्यस्तो पनि हुन्छ होला, धान काट्ने, उचाल्ने, त्यसलाई कुट्ने, सिधै खेतबाटै चामल मात्रै लिएर आउने हो नि त होइन आजकल त। सेतो
त्यो सुरेशकोमा हुन्छ होला त्यस्तो।
सिधै खेतबाट आजकल त चामल टक्क।
त्यसरी होइन कि अरू के भन्छ र त्यसले के भन्नु?
1 1 roses guys, come on. खेतबाट सिधै चामल लिएर आउने। टेक्नोलोजीको जमाना गाइस।
खेतबारीको के काम कहिले गरेको छैन कि अहिलेसम्म?
हजुर,
खेतबारीको काम कहिले गरेको छैन कि अहिलेसम्म?
किन गरेको छैन तिम्रो?
किसानी
गरेको छु,
धान रोपेको कहिले?
रोपेको छु।
गाइस 6 रोज हान्नु हौ, 6 रोज डबल ट्याप त।
मिला हूँ अब जो तुमसे, दिल को मेरे कसम से सुकून मिला। ल गाइस, अब सुत्नुपर्ने बेला भए जस्तो फिल भयो। कसैले प्ले गरेन, अब सुत भने जस्तो फिल भइरहेछ मलाई। नागा भाइ जा गएर सुत भने जस्तो फिल भइरहेछ।
गरौँ ल।
ट्रिपलमा सबले प्ले एभ्री वान। तुझे पाया रब से, दिल को मेरे कसम से सुकून मिला।
मैले गीत नसुनाउने साँच्ची सुरेश,
सुनाउँछु। तिमी कति बजे आउँछौ र लाइभ? आज त थाकेकै हौ, थाके मनिषाजी, थाके। कति भयो मैले गएको, थाकेँ कि म।
लास्ट गीत सुनाएर जाऊ नि त, म नि अब इन गर्छु लाइभ।
गीत नभन न यार प्लिज, म कसम भनेको।
सङ
सङ त गीत एउटै त हो नि।
के त नि
ए म यहाँ थाकेर म यहाँ यस्तो बसेको
खै म त थाकेको छु, जिउ त देख्दिनँ।
म हेर लुलुक्क भइसक्यो, लुलुक्क भइसक्यो। यहाँ मान्छे गाउँ कति घन्टा भयो गएको?
कति बजीतिर आएको?
9 बजी 3 घन्टा भइसक्यो गएको मात्रै।
अब डान्स गर।
कति गाह्रो हुन्छ गाउनलाई, पुरै इनर्जी लाग्छ नि पेटबाटै प्यास हाल्नु।
म सिङ्गर भइदिएको आमा, मसँग त्यस्तो राम्रो भोइस भएको भए म त गाएको गाई गाएको गाई बिहानदेखि रातिसम्म गाउँथेँ होला। सुरेश ब्रदर थाकेको छ अरे हो र? ल ल।
सुरेश बोदर थाहा, सुरेश बोदरलाई रेस्ट चाहिरहेको छ गाइज, रेस्ट। एक अर्काको लाइक हानौँ न हो भिडियो रे। त्यही काम बाँकी छ अब। आजलाई यति नै होला जस्तो छ गाइज, योभन्दा धेरै आश नगरौँ जस्तो छ। आजलाई लिमिट पुग्या जस्तो छ यतिमै। तँलाई सधैँ दुध र भात भने होला दुई चारजनाले। को हो फेरि गाउँछ भने नेपाली गाना गान अरे, नेपाली पनि गाइरहेको छु त ब्रो यार, के हो ब्रो यार। ग्यास इन्डियाबाट लिएर आउँछौ, फिल्म हिन्दी हेर्छौ, सिकन्दर सिरियल हिन्दी हेर्छौ, नेटफ्लिक्स हिन्दी जोड्छौ, गीत गाउने बेला चाहिँ नेपाली गा भनेर हुन्छ, सबै गाउँछ भने गाइस। अझ इङ्ग्लिस मुभी धेरै हेर्ने होला, यस्तो कमेन्ट गर्नेहरू त इङ्ग्लिस मुभी ज्यादा हेर्छन् रे। ल ओए मनिषा जान्छु ल, ल तिमी अब अरूसँग खेल्ने होला है,
गुड नाइट। म सुत्ने हो।
सुत्ने हो झ्याउला, ल जाऊ सुत, गुड नाइट।